18 वर्षपछि ठूलो वर्षा, 6 जनाको मृत्यु, 385 घरटहरा डुबानमा। एमसीसी अघि बढाए कडा प्रतिकार गर्ने विद्यार्थी संगठनको चेतावनी। अतिरिक्त ट्याङ्की जडान गरेर नेपालबाट पेट्रोल लैजाने भारतीय ट्रक नियन्त्रणमा। कडा प्रतिरोधी किल्ला मानिएको पन्जशिर उपत्यकामा पनि तालिबानले फहरायो झण्डा। पहिरोले मुगलिन नौबिसे सडक अवरुद्ध। एमाले जसपा विभाजन, जनप्रतिनिधिले दल खोल्ने आज अन्तिम दिन। ब्राजिलियन फुटबलर पेले अस्पताल भर्ना भए। माथिल्लो तामाकोशीले बिहिबारदेखि पुरै क्षमतामा बिजुली उत्पादन गर्ने, अझै 2 दिन मनसुन सक्रिय हुने। मनोकामना मन्दिर भोलिदेखि खुल्ने। रुगाखोकी लागेकालाई प्रवेशमा रोक। नेपाल पीएनजी भिड्दै पारस युगपछिको पहिलो खेल। रेल नचल्दै 55 करोड भार लगायतका आज दिनभरका महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण र दिनभरका काम लाग्ने समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। समाचारको सुरुमा बाढीको प्रसङ्ग। मनसुन फेरि सक्रिय हुँदा आइतबार राति काठमाडौँ उपत्यकामा 18 वर्षपछि अति ठूलो वर्षा भएको छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वर्षा मापन स्टेसनमा रेकर्ड भए अनुसार राति 121.5 मिलिलिटर वर्षा भएको हो। 18 वर्ष अघि सन् 2002 जुलाई 23मा काठमाडौँमा 177 मिलिलिटर वर्षा भएको थियो। त्यसअघि सन् 1987मा 124.4 मिलिलिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभाग स्थित जलवायु विश्लेषण शाखाका प्रमुख इन्दिरा कणेलले जानकारी दिनुभयो। पछिल्ला वर्षहरूमा बढीमा 115 मिलिलिटरसम्मको भारी वर्षा काठमाडौँमा रेकर्ड भएको पाइएको छ। त्यसैगरी अब पेट्रोल सम्बन्धी जानकारी। पूर्वी नाका काँकरभिट्टामा नेपालबाट अतिरिक्त ट्याङ्की जडान गरेर पेट्रोलियम पदार्थ भारततर्फ लगिरहेको अवस्थामा एउटा ट्रकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सोमबार बिहान नेपाल प्रवेश गरेको WB 74 D 2441 नम्बरको खाली मिनी ट्रक डिजेल हालेर पुनः भारत जान लागेको भन्ने विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय काँकरभिट्टाको टोलीले दिउँसो मेची पुल नजिकैबाट उक्त ट्रकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायक उपरीक्षक राकेश थापाले जानकारी दिनुभयो। त्यसैगरी अब एमसीसीको प्रसङ्ग। सरकारले अमेरिकी परियोजना एमसीसी पास गर्ने तयारी गरेको प्रति संयुक्त विद्यार्थी संगठनले आपत्ति जनाएको छ। सोमबार विद्यार्थी संगठनका तर्फबाट अखिल क्रान्तिकारीका रञ्जित तामाङ, अनेरा सोबिउका सुदेश पराजुली र अखिल छैटौँका विमल पोखरेलले विज्ञप्ति जारी गर्दै जबरजस्ती एमसीसी पारित गरे कडा प्रतिकार र सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। उनीहरूले नेपालको विद्यार्थी आन्दोलनले एमसीसीमा रहेका राष्ट्रहित विपरीतका सम्पूर्ण प्रावधानहरू खारेज गर्न माग गरेका छन्। विद्यार्थी संगठनहरूले भनेका छन्, जोर जबरजस्तीपूर्ण ढङ्गले एमसीसी परियोजना अगाडि नबढाउन र त्यसरी अगाडि बढाएमा कडा प्रतिकार गर्ने र सङ्घर्षलाई अगाडि बढाउने चेतावनी दिन चाहन्छौँ, उनीहरूले भने। दर्शकवृन्द, देशमा यति बेला एमसीसीको चर्को विरोधसँगै चर्चा पनि भइरहेको छ। एमसीसी राष्ट्रको हितमा छैन, तसर्थ सबैजनाले दबाब स्वरूप कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। भारत सरकारले करिब 9 अर्ब रुपियाँ खर्चेर Jaynagar Bardibas 72 kilometre broad gauge railway link तयार पार्दैछ। रेलमार्गको 72 मध्ये जयनगर कुर्था 36 किलोमिटर लामो ब्रोडगेज तयार भएको 3 वर्ष पुग्यो। बाँकी खण्डमा लेक निर्माण भइरहेको छ। सरकारसँग लिएको ऋण कानुन त कम्पनीले तिर्नुपर्छ। रेल चलाउने हो भने भारतीय कम्पनीसँग गरेको सम्झौता अनुसारको पैसा पनि तिर्नुपर्ने देखिन्छ, जसका लागि सरकारसँगै थप ऋण गर्नुको विकल्प छैन। सञ्चालन नहुँदै 55 करोड 20 लाख रुपियाँको ऋणात्मक भार रेलवे कम्पनीको थाप्लामा नै परेको छ। रेल चलेर कमाई भएपछि त्यो तिर्नुपर्नेछ, तर रेल नचली कमाई कहिले गर्ने, कहिले तिर्ने, उत्तर कसैसँग छैन। त्यसैगरी अब तालिबानको प्रसङ्ग। अफगानिस्तानको उत्तर पूर्वी क्षेत्रमा रहेको पन्जशिर उपत्यकामा पनि तालिबानले आफ्नो विजय भएको घोषणा गरेको छ। तालिबान विपक्षी गढ मानिएको उक्त उपत्यकामा स्थानीयहरूले तालिबानको कडा प्रतिरोध गर्दै पनि आइरहेका छन्। तालिबान विरोधी किल्लाका रूपमा पछिल्लो चर्चामा रहेको उक्त प्रान्त अहिलेसम्म तालिबानको शासनभन्दा बाहिर थियो, जबकि पुरै देश तालिबानको कब्जामा गइसकेको थियो। तर त्यहाँ भने प्रतिरोधी फौजमा सामेल हजारौं युवाले तालिबान विरुद्ध युद्ध जारी राखेका छन्। तर यहाँ भने प्रतिरोधी फौजमा सामेल हजारौं युवाले तालिबान विरुद्ध युद्ध जारी राखेका थिए। तालिबानले अब उक्त उपत्यकामा पनि विजय हासिल गरेको जनाएको छ। तालिबानले सोमबार एउटा भिडियो फुटेज सार्वजनिक गरेको छ, जसमा लडाकुहरूले तालिबानको झण्डा उचालेको देखिन्छ। त्यसैगरी अब सडक अवरुद्धको प्रसङ्ग। पहिरोका कारण मुगलिन नौबिसे सडक खण्ड पुनः अवरुद्ध भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 जोरीमारामा बिहान 6 बजे माथिबाट पहिरो खसेर राजमार्ग दुईतर्फ अवरुद्ध भएको हो। अहिले पहिरो हटाउनका लागि फिस्लिङबाट सडक विभागको मेसिनसहितको टोली पहिरोतर्फ गएको सडक विभागका सुपरभाइजर हरि घिमिरेले जानकारी दिनुभयो। त्यसैगरी अब अर्को समाचार। फुटबलर पेले अस्पताल भर्ना भएका छन्। अस्वस्थ भएपछि 6 दिन अघि अस्पताल भर्ना गरिएका उनको पेटबाट ट्युमर निकालिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। The black पर्लले चिनिने 80 वर्षीय पेले 3 पटक विश्वकप जित्ने एक्लो खेलाडी हुन्। पेलेले ब्राजिललाई सन् 2058, 1962 र 1970मा विश्वकप उपाधि दिलाएका थिए। त्यसैगरी अब तामाकोसीको प्रसङ्ग। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको 6वटै युनिटबाट 456 मेगावाट बिजुली उत्पादन बिहिबारदेखि व्यावसायिक उत्पादन गरिने भएको छ। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाबाट अहिले 5वटा युनिटबाट 360 मेगावाट बिजुली व्यावसायिक उत्पादन भइरहेको जानकारीमा आएको छ। अपर तामाकोसी जलविद्युत कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत विज्ञान राज श्रेष्ठले आगामी भदौ 24 गतेदेखि आयोजनाले पूर्ण क्षमताका व्यावसायिक उत्पादन गर्ने बताएका छन्। त्यसैगरी अब वर्षा सम्बन्धी पछिल्लो जानकारी। अझै 2 दिन मनसुन सक्रिय हुने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज राति विशेष बुलेटिनका अनुसार उत्तर पश्चिम बङ्गालको खादीमा अवस्थित न्यून चापीय प्रणालीका कारण नेपालमा जलवाफयुक्त वायु प्रवेश भएसँगै आगामी 2 दिन मनसुन गतिविधि बढ्न सक्ने सम्भावना देखिएको छ। हाल देशभर सामान्यदेखि पूर्णतया बदली रही प्रदेश नम्बर 1 बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। त्यसैगरी अब खेल समाचार। पारस खड्काको युगपछि नेपाल पहिलोपटक अन्तर्राष्ट्रिय क्रिकेटमा उत्रिँदैछ। ओमान भ्रमणमा रहेको नेपालले मङ्गलबार र शुक्रबार गरी पपुवा न्युगिनीसँग 1-2 दिवसीय अन्तर्राष्ट्रिय खेल्नेछ। ओमान र अमेरिकासँग हुने आइसिसी विश्वकप लिगका खेल अगाडि नेपालले तयारी क्रममा पिएनजीसँग खेल्न लागेको हो। नेपालका सफल कप्तान र खेलाडी रहेका पारसले गत महिना अप्रत्याशित रूपमा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए तापनि नेपालले पहिलोपल्ट अन्तर्राष्ट्रिय क्रिकेटको सामना गर्दैछ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट।